कान्तिपुर टिभीबाट प्रसारित it's my so, जो चाहिँ ओसिन सिटौलाले सञ्चालन गरेकी थिइन्, पक्कै पनि हेर्नुभयो होला। त्यसको कन्ट्रोभर्सीको बारेमा तपाईँहरूलाई अवगतै छ होला। म आज यही विषयमा केही कुराहरू, मेरो मनमा लागेको कुराहरू बोल्न गइरहेको छु। वास्तवमा जुन it's my so ओसिनले सञ्चालन गरेकी थिइन्, त्यसमा चाहिँ गेस्टको रूपमा साम्राज्ञी र स्वस्तिमा आएका थिए र त्यहाँ जे कुराहरू गरे, जस्तो भाषाहरू बोले होइन, जसको बारेमा बोले, यो एकदमै विवादित हुन आवश्यकै थियो क्या। किनकि कुनै पनि मान्छे, कुनै पनि व्यक्तिको चरित्रमाथि होइन त्यसरी चाहिँ व्यङ्ग्य गर्नु, मजाक गर्नु, त्यो चाहिँ गलत हो, राम्रो पक्ष होइन। साम्राज्ञी चाहिँ पहिले पनि विवादमा आइरहेका थिए होइन, यताउता होइन। उनको बारेमा त म सुन्थेँ, हेर्थेँ पनि, मलाई त्यति मन पनि पर्दैन पर्सनल्ली भन्नुपर्दा, त्यो आफ्नो चोइसको कुरा हो। तर स्वस्तिमा चाहिँ अहिलेसम्म त्यस्तो कन्ट्रोभर्सीमा आएको पनि थाहा पाइनँ, तर उनी मलाई मनपर्ने नायिका पनि हो क्या। तर उनले चाहिँ यस्तो हरकत गर्लान् भनेर मैले सोचेको थिएन होइन। जुन चाहिँ it's my Soma ओसिन सिटौलासँग साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्काले जुन हरकत गरे, जुन भाषा प्रयोग गरेर बोले होइन, जुन खालको चाहिँ अरूको चरित्र हत्या गरे होइन, यो चाहिँ त्यो स्वस्तिमाले गर्लान् जस्तो मलाई लागेको थिएन। तर यो जुन भनौँ न विवादित कुराहरू आउनु पूर्व चाहिँ मैले कारण के देख्छु भने, it's my Soma चाहिँ ओसिन सिटौलाले एउटा ऱ्यापिड फायर भनेर एउटा सेगमेन्ट लिन्छन्। त्यो सेगमेन्टमा चाहिँ उनले चाहिँ क्वेसन गर्ने रे होइन, क्वेसन गरेर त्यसको एन्सर नदिए बापत कपडा खोल्ने रे। ल हेर्नुहोस् त, कहाँसम्मको लाजमर्दो कुरा हो। ओसिनको उद्देश्य भनेको के हो भने आफूले एउटा गाह्रो क्वेसन सोध्ने होइन, मतलब कि उसले एन्सर दिन नसकोस्। जस्तो अहिले त यो एन्सरहरू फटाफट दिए तिनीहरूले बाध्य भएर, किनकि कपडा खोल्न पर्छ भनेर होइन, यस्तो क्वेसन सोध्ने, अप्ठ्यारो क्वेसन, तिनीहरूले एन्सर दिन नसकोस्, एन्सर नदिएपछि उनीहरूले कपडा खोलोस् र नङ्गाइदिने। के हेर्ने हो तिनीहरूको ओसिनले? साम्राज्ञी र स्वस्तिमाले कपडा सबै खोलेर नाङ्गै हुनुपर्ने त्यो टेलिभिजनमा, त्यो नाङ्गो सो तिमीहरूले प्रसारित गर्थ्यौ कान्तिपुर टिभीबाट? तिम्रो ओसिन सिटौलाको उद्देश्य त्यही होइन, मैले गाह्रो क्वेसन सोधौँ र साम्राज्ञी र स्वस्तिमाले त्यसको एन्सर दिन नसकुन्, त्यसपछि उनीहरूले कपडा खोलेर नाङ्गै आउन् होइन। त्यो कतिवटा थुप्रै 10-12वटा क्वेसन सोद्धाखेरि प्रत्येकको एन्सर दिएन भने त एउटा एउटा तुना सुना फुकाल्दा फुकाल्दै ल माथिको ल तलको यो कट्टु सट्टु बडा सब फुकाल भनेर नाङ्गै बनाउने, अनि त्यो नाङ्गो सो तिमीहरूले प्रसारण गर्थ्यौ। वास्तवमा ओसिन सिटौलाको उद्देश्य त्यही रहेछ भनेर बुझ्नु पऱ्यो क्या हामीले। मैले ओसिन सिटौलाको फेसबुकमा पनि हेरेँ, त्यति फलोवर्स छैन, त्यति चर्चित चाहिँ होइन त्यो। मैले फर्स्ट टाइम चिनेको उसलाई होइन, थोरै छ फलोवर्स पनि। र कसरी आफू चाहिँ विवादित भएर अथवा भनौँ न कन्ट्रोभर्सीमा आएर माथि चर्चामा पुगौँ भन्ने ओसिनको उद्देश्य हो जस्तो लाग्यो क्या मलाई। र ओसिनको त्यो चाहिँ भनौँ न जालमा चाहिँ साम्राज्ञी र स्वस्तिमा परेको हुन्, मलाई त्यो लाग्छ। साम्राज्ञीको त कुरा म गर्दैन होइन, उनी चाहिँ पहिलेदेखि नै विवादित नायिका हुन्, त्यति मलाई चाहिँ मनपर्ने नायिका चाहिँ होइनन्। उनका म फिल्महरू पनि हेरेछु, हेर्नु त अनमोल केसीसँग खेलेका अनि धीराजहरूसँग खेलेका फिल्महरू अलिअलि हेरेँ जस्तो लाग्छ। तर तिनको मलाई चाहिँ बोलीदेखि लिएर तिनको एउटा भनौँ न सबै के हरकतहरू चाहिँ मलाई पहिलेदेखि नै मन पर्ने थिएन। पर्सनल्ली भन्नुपर्दा त्यो कुनै पनि व्यक्ति मन पर्नु नपर्नु त्यो आफ्नो अधिकारको कुरो होइन, आफ्नो चोइसको कुरा हो। र स्वस्तिमा चाहिँ मलाई एकदम मन पर्ने नायिका हो क्या होइन, बुझेको ट्यालेन्ट एकदमै कि होइन, भद्र है, शालीन जस्तो लाग्थ्यो कि मलाई। तर जुन त्यो it's my Soma उनको हरकत देख्दाखेरि मलाई चाहिँ लागेन कि स्वस्तिमा पनि त्यति राम्रो संस्कार पाएकी नायिका हुन् जस्तो लागेन मलाई। कुनै पनि बच्चाले चाहिँ कस्तो संस्कार पाएको छ आफ्नो बाबुआमाबाट, आफ्नो घर परिवारबाट होइन, त्यो संस्कार चाहिँ पछि झल्किन्छ के। जो चाहिँ त्यो ओसिन अनि यो साम्राज्ञी अनि यो स्वस्तिमा जो it's my Soma तिनीहरूले गरेको कन्भर्सेसनमा थाहा हुन्छ कस्तो खालको भनौँ न वातावरणमा हुर्केका हुन् तिनीहरू होइन, कस्तो खालको संस्कार सिकेका छन् तिनीहरूले भन्ने कुरा। हेर्नुहोस् तपाईँहरूले, म यो प्ले गर्छु है, कसरी चाहिँ ओसिन सिटौलाले कपडा खोल्नुपर्छ भनेका छन् के।
This is going to be your latest good time. यसमा केही प्रश्नहरू राख्छु तपाईँहरूलाई, तपाईँहरूले चाहिँ त्यो प्रश्नको जवाफ दिनुपर्ने हुन्छ। यो प्रश्न सोध्ने क्रमलाई चाहिँ हामी ऱ्यापिड फायर भन्छौँ। यदि प्रश्नको उत्तर दिन सक्नु भएन भने चाहिँ you have to strip.
Strip as in यो लुगाको कुनै एउटा भाग खोल्नुपर्ने हुन्छ, जुत्ता खोल्न सक्नुहुन्छ।
Oh wow.
I don't have anything, like literally, besides this dress, I don't have anything.
See, because
Just the ring and the stud.
strings also work. Strings also work.
Oh wow. Wow.
So see,
You're making it sound so. Oh wow.
मैले I was talking about the लुगाको strings, Samragi. What did you think? त्यो स्ट्रिङको त धेरै भयो मैले नसोचेको त्यसको बारेमा। It has been a long time.
Okay.
So तपाईँलाई, are you ready? You are married, but don't sound married.
I think I am.
Sex or food? See, if you answer food, then people might question
Oh wow.
Sex or food?
sex or food.
Sex?
Is that a question? Sex or food?
Sex?
Sex.
Exclamation. That's an exclamation.
No, you can't give me the answer. Sex or food? Say it.
Food while having sex.
Oh, I love that.
Okay. What?
Oh wow, sorry.
What?
I'm not with her.
What? But who eats while having sex? What are you talking about? Like, what do
Shut up.
You can,
you eat?
You can, you can.
right? You can.
What?
कुनै पनि कार्यक्रम, नेपाली कार्यक्रमहरू हामी नेपालीको लागि बनाएको त हो नि होइन? त्यो त विदेशीहरूले हेरोस्, इङ्ग्लिस बुझ्नेहरूले हेरोस् भनेर त होइन। को छ नेपाली जसले नेपाली बुझ्दैन? ल 100मा 99% नेपालीहरूले नेपाली भाषा बुझ्छ, बोल्छ क्या। नेपाली बोले, नेपाली कुराकानी गरे के हुन्छ? तिमीहरूको ब्याट्री सिद्धिन्छ? दुई चारवटा इङ्ग्लिस शब्द, दुई चारवटा नभनौँ, त्यो म्याक्सिमम् मैले त्यो कार्यक्रम हेर्दाखेरि मलाई लाग्थ्यो त्यो कुनै नेपाली सो होइन, एउटा विदेशी सो, त्यो सेक्स सो हो जस्तो लागिरहेको थियो क्या। उनीहरूको गेटअप, उनीहरूको बोली सुन्दाखेरि। अब सेक्स चाहियो कि तिमीलाई फुड चाहियो अरे, खाना चाहियो अरे, यो पनि सोध्ने कुरा हो र भने। तिमीलाई के चाहिन्छ? ओसिन सिटोलाई तिमीले कार्यक्रममा पहिले भनेको छौ है, बोइज म चाहिँ विवाहित हो भनेर भनेको छौ होइन? तिमीलाई के चाहिन्छ? सेक्स चाहिन्छ? सेक्स मात्रै भएर पुग्छ कि खाना मात्रै खाएर बाँच्न सक्छौ? यस्तो पनि सोध्ने कुरा हो यार, वाहियात यार। कता जाँदैछ हाम्रो नेपाली समाज? तिमीहरूले कता लाँदैछौ हाम्रो नेपाली समाजलाई? नेपाली समाजलाई के म्यासेज दिँदैछौ तिमीहरू? यो बुझ्नु परेन? अनेक गरिदिने, जे पायो त्यही गरिदिने, बोलिदिने हरकतहरू, अरूको बारेमा जे पायो त्यही गरिदिने। ल तिमीहरूको इज्जत छैन ल माने मैले, तर तिमीहरूले जसको बारेमा नेगेटिभ बोलिरहेको छौ तिनीहरूको त इज्जत छ नि, तिनीहरूको आफ्नो ठाउँमा एउटा हाइट छ नि त। अनि उनीहरूलाई के बिजी होला त्यो बुझ्नु पर्दैन? जसिता गुरुङ, अनमोल केसी, धीरज मगर, प्रदीप खड्का, यिनीहरूको बारेमा के बोलेको तिमीहरू? कुनै पनि मान्छे आफ्नो तरिकाले जिउन, आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ, त्यसमा कसैले चाहिँ हस्तक्षेप गर्नु हुँदैन के होइन। ठिक छ, मैले चाहिँ गरेका हरकतहरू जे जे काम गर्छु त्यो कामहरूलाई चाहिँ लिएर त्यो कामहरूको लाई औँलाएर चाहिँ ल यसले यस्तो गर्यो, उसले उस्तो गर्यो, यो ठिक छ, यो बेठिक छ भनेर एनालाइसिस गर्नु चाहिँ ठिक हो। तर हुँदै नभएको कुरा फल्नाको गर्लफ्रेन्ड फल्ना, जसिता गुरुङको कुनै पनि एउटा केटासँग उनको अफेयर छ अथवा कुनै पनि केटासँग रिलेसन रहेछ भने त्यो केटालाई के बिच लाग्यो, के होला? ल यसको त अनमोल केसीसँग लभ परेको रहेछ, उता प्रदीपसँग लभ परेको रहेछ, धीरज मगरसँग लभ परेको रहेछ है, यो त जो फिल्ममा जो हिरोसँग खेल्यो त्यहीसँग लभ पार्दो रहेछ, यसको चरित्र त ठिक होइन्छ भनेर त्यो केटाले बुझ्छ कि बुझ्दैन? अनि त्यो तिमीहरूले यस्तो कुरा गरिदिने गलत। यो सो एउटा कान्तिपुर टिभीबाट प्रसारण भएको जुन यो सो छ, यो सो चर्चा बटुल्नको लागि लिएको सो हो जस्तो लाग्छ होइन। यो यही विवादित भएर पनि यसको म भ्युज हेरेँ, भ्युज पनि माथि पुगेछ। त्यही कन्ट्रोभर्सी, त्यही विवादमा थाहा छ नि हाम्रो समाज, आजभोलिको समाज चाहिँ त्यो सन्देशमूलक कुराहरूभन्दा पनि भ्लगर कुराहरू बढी हेर्छ नि, सेक्सका कुरा हो, त्यहाँ सेक्सका कुराहरू भइरहेछ। तिमीहरू के संस्कार पाएका हो तिमीहरूले यार? हँ, लाज शरम भन्ने चिज छैन? कुन समाजमा हुर्किया छौ, कुन समाजमा बसिरहेछौ? नेपाल हो नेपाल, नेपाली भाषा बोल न। तिमीहरूको भिडियो त गाउँमा बस्ने गोरु हेर्ने, घाँस काट्ने, दाउरा काट्ने मान्छेहरूले पनि हेर्छ, जो इङ्ग्लिस जान्दैन उनीहरूले पनि हेर्न खोज्छ। अनि तिनीहरूलाई के तिनीहरूले के बुझ्ने तिमीहरूको म्यासेज के अरे त्यो भिडियो हेरेर? कसको लागि बनाएको तिमीहरूले त्यो कार्यक्रम? नेपालीको लागि होइन? दुई चारवटा इङ्ग्लिस घुसाइदिएमा महान भइन्छ भन्ने तिमीहरूको जुन भ्रम छ नि, त्योबाट माथि निक्ल के। इङ्ग्लिस ठुलो कुरो होइन के, तिम्रो संस्कार ठुलो कुरो हो।
तिम्रो हरकत ठुलो कुरो हो। कस्तो हरकत गर्छौ, कस्तो मतलब संस्कारबाट आएकी हौ तिमीहरू, यो ठुलो कुरो हो नि त। इङ्ग्लिस भनेको भाषा हो, तिमीहरूले इङ्ग्लिस बोल्दैमा ठुलो मान्छे नपल्ट न त। कसैले चाइनिज भर, नेपालीले चाइनिज फरेर बोल्छ होला, उसले चाइनामा चाइनिज भाषा बोल्दिने, कार्यक्रम चलाइदिने। सबभन्दा बढी विश्वमा बोल्ने भाषा त चाइनिज भाषा हो नि त। अनि हिन्दी के कार्यक्रम हामीले अब हिन्दीमा सञ्चालन गरौँ, हिन्दी सबैले बुझ्छ। यस्ता यार नेपाली, एउटा नेपाली भएर नेपाली त ग्रहण गर्न सिक, बुझ्यो? काम छैन तिमीहरूको, कसैको तिनटैको काम छैन।